नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा विभिन्न लक्जमबर्गमा चाहिँ जबहरू खुलिरहेको छ। एकदम नर्मल खालका जबहरू चाहिँ विभिन्न कम्पनीहरूमा एकदम धेरै डिमान्डहरू रहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँ पनि लक्जमबर्गको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले फ्री रूपमा आफ्नो एउटा सिभीहरू बनाएर आफ्नो मोबाइलबाट, ल्यापटपबाट अनलाइन जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले सेल्फ एप्लाई गर्दाखेरि यदि तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने जानको लागि तपाईँको धेरै खर्च लागेन। तर तपाईँको अब अनलाइन जबहरू एप्लाई गर्दाखेरि स्योरै हुन्छ भन्ने कुराहरू हुँदैन, किनभने धेरैतिरबाट धेरै व्यक्तिहरूले चाहिँ एप्लाई गरिरहेको हुन्छन्। त्यो भएको कारणले अब तपाईँको छनौट हुने नहुने भन्ने कुराहरू चाहिँ तपाईँको आफ्नो एक्सपिरियन्समा पनि भर पर्ने हुन्छ। त्यो भएको कारणले अब तपाईँको सेल्फ एप्लाई गर्दा अथवा अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको धेरै खर्च लागेन। आफ्नो एउटा सिभी बनाएर आफैले पनि गर्न सक्नुहुन्छ र केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ, जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा आइसकेपछि चाहिँ तपाईँले अब यो लक्जमबर्गको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। एप्लिकेसन प्रोसेसहरू के कस्ता हुन्छन्, त्यस्तैको पछाडि कुन कुन साइटबाट जबहरू एप्लाई गर्ने, के के काम गर्न मिल्छ, यी सबै कुराहरू चाहिँ तपाईँले यो साइटमा रिड गर्न सक्नुहुन्छ। यहाँ भिजिट गरेर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ चेक गर्नुहोला। त्यस्तैको पछाडि अब अलिकति मुनि तपाईँ यहाँ जानुभयो भने जबहरू एप्लाई गर्ने विभिन्न लिङ्कहरू चाहिँ तपाईँले लक्जमबर्गको देख्न सक्नुहुन्छ। तपाईँले यहाँ इन्डिड देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले cleaner, security guard, cook, waiter, factory worker अथवा जेनरल वर्कर, कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ सबै खालका जबहरू चाहिँ यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। आफ्नो हिसाबले तपाईँले कुन जबमा एप्लाई गर्ने हो त्यही अनुसार चाहिँ गर्न सक्नुहुन्छ। र यो कम्पनीबाट चाहिँ तपाईँको सेक्युरिटी गार्डको लागि चाहिँ कामदारहरू लाग्छ। यदि तपाईँको सेक्युरिटी गार्डको वर्क एक्सपिरियन्स छ भने तपाईँले यो साइटबाट चाहिँ आफ्नो जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा आएर तपाईँले यो तिनवटा बटनमा क्लिक गरेर चाहिँ त्यहाँ तपाईँले क्यारियर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरेर त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ आफ्नो सिभी पठाउन सक्नुहुन्छ र त्यहीँको ल्याङ्ग्वेज आयो भने यसलाई तपाईँले ट्रान्सलेट गरेर पनि रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यही हो, तपाईँले जुनै कम्पनीमा छिरेर त्यहाँ तपाईँले तिनवटा बटन दिएको हुन्छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि जब्स अथवा क्यारियर्स भनेको हुन्छ। त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ त्यहाँ भएका विभिन्न जबहरू चेक गर्न सक्नुहुन्छ र आफ्नो सिभी चाहिँ पठाउन सक्नुहुन्छ, फर्म फिलअप गर्न सक्नुहुन्छ। यो कम्पनीभित्र तपाईँको सेक्युरिटी गार्ड सम्बन्धीका जबहरू छन्, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि अब अरू नर्मल जबहरू चाहिँ तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एउटा युरोपास सिभी बनाएर त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा कतिपय साथीहरूको चाहिँ अब यो सेल्फ एप्लाई गर्दा लक्जमबर्गतिरको छनौट भइरहेको छ। त्यस्तैको पछाडि भनेको यहाँ तपाईँले एउटा वेल्डरको जब देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको महिला पुरुष दुवैजनाले एप्लाई गर्न मिल्छ भनेको छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ कति वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। कति तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ यो तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँको 2 सालको वर्क एक्सपिरियन्स हुन जरुरी छ भनेको छ। तपाईँले अब 2 सालसम्म चाहिँ वेल्डिङको काम गर्नुभएको छ भने तपाईँले यो जबमा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। एप्लाई गर्नको लागि एकदम सजिलो छ। यहाँ आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले यो सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ यो वेल्डरको लागि। त्यस्तैको पछाडि भनेको यहाँ तपाईँले तिनवटा बटनमा क्लिक गरेर अरू पनि विभिन्न जबहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। कुन कुन जब चाहिँ त्यहाँ उपलब्ध छन् भनेर तपाईँले हेर्नुहोला। त्यस्तैको पछाडि भनेको अब यहाँ तपाईँले एप्लाई गर्ने तरिका एकदम सजिलो छ। तपाईँले आफ्नो चाहिँ सामान्य विवरणहरू त्यहाँ राखेर सिभी अपलोड गर्न सक्नुभयो। त्यस्तैको पछाडि भनेको यहाँ तपाईँले अर्को एउटा जब पनि देख्न सक्नुहुन्छ। यहाँ पनि विभिन्न जबहरू चाहिँ उपलब्ध छन्। तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन चाहिँ क्याटेगोरीमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू चाहिँ यहाँबाट तपाईँले सर्च गरेर जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले जबहरूको खोजी भनेको छ। अब यहाँ विभिन्न क्याटेगोरी देखाएको छ। तपाईँले चाहिँ कुन चाहिँ क्याटेगोरीमा आफ्नो एप्लाई गर्ने हो त्यही अनुसार चाहिँ सिलेक्ट गरेर त्यहाँ भएका जबहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ र तपाईँले चेक गर्नुहोला। र यहाँ चाहिँ तपाईँले विभिन्न क्याटेगोरीका जबहरू देख्न सक्नुहुन्छ। कुन चाहिँ क्याटेगोरीमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ भनेको छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। यो IT क्षेत्रको छ, इन्जिनियरिङ, त्यसपछि तपाईँको अरू विभिन्न जबहरू पनि यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको मेकानिक टेक्निसियन भनेको छ। यो खालको तपाईँको स्किल एक्सपिरियन्स छ भने तपाईँले यी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला, विभिन्न जबहरू छन्, एकदमै धेरै जबहरू चाहिँ उपलब्ध छन्। अब यहाँ भएका कुनै जबहरूमध्ये तपाईँको स्किल एक्सपिरियन्स राम्रो छ भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। एप्लाई गर्नको लागि सुरुमा तपाईँ चाहिँ अब मेल फिमेल के हो त्यो सिलेक्ट गर्नु पर्यो। त्यसपछि तपाईँको पढाइको डकुमेन्ट त्यहाँ राख्नु पर्यो। त्यसपछि तपाईँले आफ्नो एड्रेसहरू राख्नु भनेको छ, कुन देशबाट तपाईँ हुनुहुन्छ भनेको छ, तपाईँले यहाँ आफ्नो कन्ट्री सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि भनेको तपाईँले त्यहाँ अब आफ्नो सामान्य विवरणहरू राखेर तपाईँले सिभी अपलोड गरेर चाहिँ त्यहाँ भएका जबमा तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले नेपाल लेख्नुभयो भने अब तपाईँले नेपालको कुन ठाउँबाट हुनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने आफ्नो फोन नम्बर, इमेल आइडी भनेको छ। त्यस्तैको पछाडि तपाईँको यहाँ अरू विवरणहरू पनि मागेको छ, त्यो तपाईँले राखेर चाहिँ नेक्स्ट गर्नुभयो भने तपाईँले आफ्नो सिभी अपलोड गर्नु भन्छ, त्यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर त्यहाँ भएका जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यो कम्पनीमा पनि ट्राई गर्नुहोला। र यी सबै कम्पनीहरूको लिङ्क चाहिँ तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले आफ्नो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ बुझेर ट्राई गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनीमा देख्न सक्नुहुन्छ, किचन असिस्टेन्ट अथवा तपाईँको वेटर कुक। यसमा पनि तपाईँले मेल फिमेलले एप्लाई गर्न मिल्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले अब के के काम गर्नुपर्छ भनेर यहाँ लेखेको छ। तपाईँको स्यालेरी चाहिँ 14 युरोदेखि 16 युरोसम्म हुन्छ भनेको छ। तपाईँको अब एक्सपिरियन्स छैन भने पनि तपाईँलाई चाहिँ हामीले लिन्छौँ भनेको छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आफ्नो एउटा इमेल आइडी तपाईँले राखेर रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ यो किचन असिस्टेन्टको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको मेल फिमेल दुवैजनाले चाहिँ एप्लाई गर्न मिल्छ भनेको छ। यो कम्पनीमा तपाईँले चेक गर्नुहोला, ट्राई गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले यहाँ अर्को एउटा जब देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सुसी सेफको लागि रहेको छ भनेको छ। तपाईँले अब यो जबमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँ आएर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। के कस्तो तपाईँको चाहिँ क्वालिफिकेसनहरू हुन जरुरी छ, कति वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले रिड गरेर त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ गएर चाहिँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले चाहिँ आफ्नो यहाँ सामान्य विवरणहरू राख्नुपर्छ, त्यसपछि तपाईँले सिभी अपलोड गर्नुपर्छ भनेको छ। यहाँ तपाईँले पहिले आफ्नो इमेल आइडी राखेर लगइन गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो पनि तपाईँको कुकको रहेको छ। यसमा अब तपाईँले के के काम गर्नुपर्छ भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यो पनि तपाईँको महिला पुरुष दुवैजनाको लागि रहेको छ भनेको छ। तपाईँले मुनि सार्दै जानुभयो भने यहाँबाट सम्पूर्ण कुराहरू चाहिँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको कुकको एक्सपिरियन्स हुन जरुरी छ भनेको छ। यो साइटमा पनि तपाईँ भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो पनि तपाईँको कुकको रहेको छ। यसमा पनि तपाईँले सम्पूर्ण कुराहरू चाहिँ यहाँ रिड गर्न सक्नुहुन्छ। के के काम गर्नुपर्ने हुन्छ, तपाईँसँग कति वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ, त्यसपछि कति स्यालेरी हुन्छ भनेर यहीँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुभयो। त्यस्तैको पछाडि यसमा पनि तपाईँले रजिस्टर गर्नको लागि आफ्नो इमेल आइडी राखेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यस्तै जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छन्। अब यो तपाईँको यो मात्रै नभएर अरू तपाईँ फोर्कलिफ्ट अपरेटर अथवा फ्याक्ट्री वर्करतिर जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले मुनि लिङ्क पाउन सक्नुहुन्छ। र यसमा पनि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँले यहाँ मुनि गएर आफ्नो सिभी अपलोड गरेर यसमा टिक लगाएर यो जबमा एप्लाई गर्न सक्नुहुन्छ भनेको चाहिँ एकदमै सजिलो छ। यो कम्पनीमा पनि तपाईँले भिजिट गरेर चाहिँ आफ्नो जब एप्लिकेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यहाँ भएका कुराहरू चाहिँ तपाईँले केही कुरामा बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यहाँ अरू पनि थुप्रै जबहरूको लिङ्क चाहिँ तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँबाट तपाईँले भिजिट गरेर चाहिँ आफ्नो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यहाँ आएर ट्राई गर्नुहोला। र अब अहिलेको अवस्थामा तपाईँको लक्जमबर्ग, माल्टा, पोल्यान्डतिर यो जब फेयर पनि चलिरहेको छ। त्यसमा तपाईँले रजिस्टर गर्नुभयो, त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ एकदम फ्री रूपमा जान सक्नुहुन्छ। र त्यसको लागि चाहिँ इन्टरभ्यू पनि हुँदैन। त्यसको लागि तपाईँले अगाडिको मेरो भिडियो चेक गरेर एप्लाई गर्ने लिङ्क त्यहाँ मुनि छ, त्यहाँबाट तपाईँले त्यो जब फेयरमा पनि लक्जमबर्ग, माल्टा, पोल्यान्डको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको अब नाम निक्ल्यो, सिलेक्ट भयो भने तपाईँ पनि फ्री रूपमा जान सक्नुहुन्छ। र यसरी तपाईँले ट्राई गर्नुहोला। अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो।